ट्राफिक व्यवस्थापनमा चुनौती देखाउँदै पोखरा पर्यटन परिषदको आग्रहमा जिल्ला प्रशासन कार्यालय कास्कीले भारतीय नम्बर प्लेटको गाडी प्रवेशमा रोक लगाएको हो। अंग्रेजी नयाँ वर्षको मुखैमा यो निर्णय गर्दा पर्यटन व्यवसाय सङ्कटमा पर्ने सम्मका भनाइहरू केही व्यवसायीबाट आएका छन्, तर केहीले यो निर्णय स्वागत योग्य भएको बताएका छन्। पोखरामा आउने पर्यटक मध्ये 40% भारतीय रहेका छन्। आन्तरिक पर्यटक पछिको ठूलो संख्यामा आउने भारतीय पर्यटकलाई निरुत्साहित गर्न नहुने केही व्यवसायीको तर्क छ।
अब भारतीय पर्यटन गाडीहरूलाई नै पोखरामा आउन नदिने भन्ने कुरै आउँदैन, होइन? त्यो यदि उहाँहरूले त्यसो भन्नुभएको थियो सरासर गल्ती हो, होइन? र केही टुरिज्म एउटा साइट सिन प्लेसहरूमा ठुला भेहिकलहरू जानलाई अप्ठ्यारो छ भने त्यो भारतीयलाई मात्र इन्डिकेट नगरिकन बिग भेहिकल्स यो चाहिँ स्पटमा जानलाई अलिक अप्ठ्यारो पर्ने भएको हुनाले, जस्तै तपाईँको स्तूपामा जान सकिँदैन।
अर्कोतर्फ पोखरा पर्यटन परिषद भने भारतीय गाडीको प्रयोगले पर्यटकलाई नै असहज हुने बताएको छ। लामो दूरी तय गरेर आफ्नै सवारीमा आउने भारतीय पर्यटकका लागि अन्य स्थलसम्म पुग्न कठिनाई हुने भएकाले आन्तरिक सवारी साधनकै प्रयोगमा जोड दिएको परिषदको भनाइ छ।
कम्तीमा ठुला गाडीबाट साइट सिन स्पोर्ट्सहरूमा जोडिनुभन्दा साना साइट सिनको लागि बनेका जुन भेहिकलहरू छन् ती भेहिकलहरूलाई प्रयोग गरेर यदि पर्यटकहरूले साइट सिन गरिदिनु भयो भने धेरै गन्तव्यहरूमा पुग्न सक्नुहुनेछ।
स्थानीय प्रशासनले सरकारवालासँग पर्याप्त छलफल नगरी यो निर्णय लागू गरेको भन्नेहरू पनि छन्। प्रशासनले भने ट्राफिक व्यवस्थापनलाई समेत ध्यान दिएर यो निर्णय लागू गरेको बताउँदै आएको छ। भ्रमण वर्ष 2020मा पर्यटकलाई उत्साहित बनाउन सबै पक्षको छलफललाई निरन्तरता दिने पोखरा पर्यटन परिषदले बताउँदै आएको छ। कास्कीबाट टिभी जर्नलिस्ट उत्तमराज पौडेलको रिपोर्ट।